हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ बेसल नर्म्स या बेसल अकर्ड्सको last part, that is part 3। र यस अन्तर्गत हामी बेसल 3 को बारेमा बुझ्नेछौँ। योभन्दा अगाडि हामीले बेसल 1 र बेसल 2 को बारेमा डिस्कसन गरिसकेका थियौँ। यदि तपाईँले त्यो भिडियोजहरू हेर्नुभएको छैन भने प्लिज त्यसलाई पनि हेर्नुहोला। सो अब धेरै समय खेर नफाल्दै हामी स्टार्ट गर्छौँ Basel 3। So let's get started. Okay, फर्स्टमा हामी केही फ्याक्ट्स डिस्कस गर्नेछौँ बेसल 3 को बारेमा। पहिलो fact, originally introduced by Basel Committee on Banking Supervision in December 2010। सबैभन्दा पहिला यसलाई डिसेम्बर 2010 मा इन्ट्रोड्युस गरियो Basel Committee on Banking Supervision द्वारा। Fact number 2, Basel 3 is also referred to as a global regulatory framework for more resilient banks and banking system. Basel 3 लाई यो नामले पनि चिनिन्छ है त। Fact number 3, updated version was introduced in June 2011। यसको एउटा अपडेटेड भर्जन जसमा केही नयाँ सुधारहरू गरिएको थियो त्यो चाहिँ जुन 2011 मा जारी गरियो है त। Fact 4, introduced in Nepal in 2016, partially implemented till date but will be fully phased in and implemented in 2019. यो बेसल 3 नेपालमा चाहिँ 2016 मा लागू गरियो, तर हालसम्म चाहिँ पूर्ण रूपले इम्प्लिमेन्ट भइसकेको छैन। कुनै कुनै एस्पेक्ट्सहरू मात्र यसको लागू गरिएको छ ब्याङ्क्सहरूमा, तर 2019 को अन्त्यसम्म यो पूर्ण रूपले लागू हुन सक्ने सम्भावना देखिन्छ है त। ल अब हामी हेर्नेछौँ बेसल 3 को प्रमुख उद्देश्यहरू, मेन अब्जेक्टिभ्सहरू के के रहेका छन्। सबसे पहिलो अब्जेक्टिभ छ यसको improve capital requirements, risk management and shock absorbing ability of banks, financial institutions during the period of financial crisis and stress. Basel 3 को पहिलो मेन अब्जेक्टिभ के हो भन्दाखेरि ब्याङ्क्सहरूको लागि चाहिने क्यापिटल रिक्वायरमेन्टलाई इम्प्रुभ गर्ने या इन्हेन्स गर्ने, रिस्क म्यानेजमेन्टलाई पनि इम्प्रुभ गर्ने, जुन टेक्निक्सहरू ब्याङ्कले फलो गरिरहेको छ रिस्क म्यानेजमेन्टको लागि त्यसलाई अझ राम्रो बनाउने, त्यसमा सुधार गर्ने र फाइनेन्सियल क्राइसिस मतलब आर्थिक मन्दीको समयमा त्यो आर्थिक मन्दी या चुनौतीबाट ब्याङ्क्सहरूले कसरी लड्ने, कसरी आफूलाई जोगाउने र कसरी उँभो लाग्ने यसको क्षमता प्रदान गर्नु है त। सेकेन्ड अब्जेक्टिभ छ स्ट्रेन्थन सुपरभाइजरी रिभ्यू प्रोसेस। जुन तपाईको सुपरिवेक्षण गर्ने प्रक्रिया छ, ब्याङ्क्सहरूको गतिविधिलाई कन्सिस्टेन्टली मोनिटर गर्ने जुन प्रक्रिया छ त्यसलाई अझ सुदृढ बनाउने है त। र तेस्रो र अन्तिम अब्जेक्टिभ यसको छ strengthen banks transparency and disclosure. जुन ब्याङ्क्सको फाइनेन्सियल एक्टिभिटिजको पारदर्शिता छ त्यसलाई अझ सुदृढ बनाउने है त। सो यसबाट हामीले बेसिकली के बुझ्नुपर्छ भन्दाखेरि जसरी बेसल 2 मा तीनवटा पिलर्सहरू थिए त्यसै गरेर बेसल 3 मा पनि पिलरहरू सेम नै हुन्, capital requirement, supervisory review process र त्यस पछाडि मार्केट डिसिप्लिन। तर तिनलाई के गरिएको छ भन्दाखेरि केही एडिसनल फिचर्सहरूका साथमा इम्प्रुभ गरिएको छ है त। मेन डिफरेन्स त्यही हो बेसल 2 र बेसल 3 को बीचमा। र अब हामी हेर्छौँ यो भिडियोको सबैभन्दा important part, major features of Basel 3। Basel 3 मा थपिएका नयाँ नयाँ फिचर्सहरू के के छन् है त। सबसे पहिलो feature stricter definition of capital. यसको मतलब के हो भन्दाखेरि बेसल 2 मा केही यस्ता रिजर्भ्सहरूलाई पनि क्यापिटलको रूपमा लिइएको थियो जसलाई खासमा नलिनुपर्ने हो, तर बेसल 3 ले क्लियरली डिफाइन गरेको छ कि कुन पैसालाई क्यापिटल मान्ने र कुन पैसालाई क्यापिटल नमान्ने। त्यसैले बेसल 3 मा क्यापिटलको स्ट्रिक्ट र ब्रोड डेफिनेसन रहेको पाइन्छ है त। सेकेन्ड पोइन्टमा मोर कमन इक्विटी। अब जस्तै हामीलाई थाहा छ जुन यो टियर 1 क्यापिटल हुन्छ, टियर 1 क्यापिटल, यो टियर 1 क्यापिटलमा तपाईको के के आउँछ भन्दाखेरि कमन इक्विटी आउँछ र त्यस पछाडि रिटेन्ड अर्निङ आउँछ है। बेसल 2 मा के थियो भन्दाखेरि रिस्क वेटेड असेट्सको अगेन्स्टमा ब्याङ्क्सहरूले मेन्टेन गर्ने जुन कमन इक्विटीको पर्सेन्टेज थियो त्यो चाहिँ 2% मात्र थियो मिनिमम। तर बेसल 3 ले यो कमन इक्विटीको पर्सेन्टेज 2% बाट बढाएर 4.5% बनाएको पाइन्छ है त। त्यसैले यहाँनिर के भएको छ, बेसल 3 मा कमन इक्विटीको पर्सेन्टेज 2बाट बढेर 4.5 भएको छ भन्ने कुरा याद राख्नुहोस् है त। थर्ड पोइन्टमा the overall tier 1 capital requirement consisting of not only common equity but also other qualifying financial instruments has been increased from 4% to 6% of total risk weighted assets. अब बेसल 2 मा के थियो भन्दाखेरि जुन टियर 1 टोटल क्यापिटल थियो हैन, टियर 1 टोटल, यसमा त हामीले खालि कमन इक्विटीको बारेमा मात्र हेर्यौं सेकेन्ड पोइन्टमा, तर ओभरअल टियर 1 क्यापिटलको जुन मिनिमम रिक्वायरमेन्ट थियो त्यो बेसल 2 मा 4% थियो, त्यसलाई बढाएर बेसल 3 ले कति पुगाएको छ, 6% पुगाएको छ टोटल रिस्क वेटेड एसेट्सको है त। सो यो दुईवटा पोइन्टको बारेमा एकदम क्लियर हुनुहोस्। सेकेन्ड पोइन्टले के को बारेमा सम्बन्ध राख्छ, कमन इक्विटीसँग रिलेटेड हो त्यो, र थर्ड पोइन्टले ओभरअल टियर 1 क्यापिटल रिक्वायरमेन्टसँग सम्बन्ध राख्छ है त। फोर्थ पोइन्ट एउटा इम्पोर्टेन्ट पोइन्ट हो। यसले के भन्छ भन्दाखेरि एडिसनल बफर, जसलाई क्यापिटल कन्जर्भेसन बफरको नाम दिएको छ यहाँनिर, of 2.5% of risk weighted asset has been introduced, which makes total capital requirement to go from minimum 8% to minimum 10.5%, of which 8.5% must be tier 1 capital. यसले भन्न खोजेको के हो भन्दाखेरि बेसल 2 मा CAR जुन ब्याङ्कले मेन्टेन गर्नुपर्ने हुन्थ्यो क्यापिटल एडिक्वेसी रेसियो, त्यो के हुनुपर्थ्यो, मिनिमम 8% है। तर बेसल 3 अनुसार जुन CAR ब्याङ्क्सहरूले मेन्टेन गर्नुपर्ने हुन्छ त्यो के हुनु पर्यो, मिनिमम 10.5% हुनु पर्यो, 10.5%। यसमा 8% त मिनिमम क्यापिटल रिक्वायरमेन्ट भइहाल्यो टियर 1 र टियर 2 लाई मिलाएर, अनि बाँकी रहेको जुन यो 2.5% छ एक्स्ट्रा, यसलाई के नाम दियो भन्दाखेरि क्यापिटल कन्जर्भेसन बफर भनेर नाम दियो। सो यहाँनिरबाट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि बेसल 3 मा एउटा नयाँ चिजको इन्ट्रोडक्सन गरियो, त्यो के हो, क्यापिटल कन्जर्भेसन बफर। यसले के गर्यो भन्दाखेरि जुन पहिलाको मिनिमम क्यापिटल रिक्वायरमेन्ट थियो 8%, त्यसलाई बढाएर कति बनाइदियो, 10.5%। अब यो क्यापिटल कन्जर्भेसन बफरको प्रमुख उद्देश्य भनेको फाइनेन्सियल क्राइसिस र इकोनोमिक स्ट्रेसको पिरियडमा ब्याङ्क्सलाई त्यो क्राइसिसको पिरियडमा कसरी सर्भाइभ गर्ने, त्यो इकोनोमिक स्ट्रेसलाई कसरी मिनिमाइज गर्ने, त्यसको लागि सहयोग पुर्याउनु हो है त। अनि एउटा नयाँ कुरा यसमा के छ भन्दाखेरि बेसल 3 मा टियर 3 क्यापिटललाई चाहिँ पूर्ण रूपले हटाइयो। बेसल 2 मा थियो त्यो हैन, मार्केट रिस्क कभर गर्नको लागि, तर बेसल 3 मा टियर 3 क्यापिटललाई पूर्ण रूपले हटाइयो र अब यसको टोटल क्यापिटल भनेको केवल टियर 1 र टियर 2 क्यापिटलद्वारा बनेको हुन्छ है त। पाँचौं पोइन्टमा counter cyclical capital buffer is introduced. Capital conservation बफरको साथसाथै बेसल 3 मा एउटा नयाँ बफर एड गरियो जसको नाम थियो काउन्टर साइक्लिकल क्यापिटल बफर। जसरी क्यापिटल कन्जर्भेसन बफरको मिनिमम भ्याल्यु 2.5% हुनुपर्ने, त्यसै गरेर काउन्टर साइक्लिकल क्यापिटल बफरको भ्याल्यु 0% देखि लिएर 2.5% को बीचमा हुनुपर्ने भन्ने व्यवस्था मिलाइयो। अब यदि खराब समय चलिरहेको छ भनेपछि यो काउन्टर साइक्लिकल क्यापिटल बफरलाई ब्याङ्कले युज गर्न सक्छ, त्यसैले यहाँनिर 0% लेखिएको छ। युज गरेपछि त्यसभित्र कुनै पनि पैसा बस्दैन। अनि यदि फाइनेन्सियल कन्डिसन राम्रो छ, हेल्दी छ, त्यो बेलामा के गर्ने, ब्याङ्क्सहरूले काउन्टर साइक्लिकल क्यापिटल बफरको पैसा युज नगर्ने, त्यसलाई 2.5% मा मेन्टेन गरेर राख्ने है त। So basically counter cyclical capital बफरलाई हामी क्यापिटल कन्जर्भेसन बफरको एउटा एक्सटेन्सन भनेर भन्न सक्छौँ है त। छैटौँ नम्बरमा छ Basel 3 introduces a minimum leverage ratio of 3% to serve as a safety net against risk of excessive lending. The leverage ratio is calculated as leverage ratio बराबर tier 1 capital divided by total assets. Basel 3 मा एउटा नयाँ फिचर थपिएको छ जसको नाम छ लिभरेज रेसियो। सबै ब्याङ्क्सहरूले मिनिमम 3% लिभरेज रेसियो मेन्टेन गर्नुपर्ने। यसको मतलब के हुन्छ भन्दाखेरि एउटा ब्याङ्कले जति पनि लोनहरू दिन्छ है, जति प्रकारका लोनहरू दिन्छ त्यसको कम्तीमा 3% चाहिँ कसबाट फाइनेन्सिङ गर्नु पर्यो, हामीले टियर 1 क्यापिटलबाट गर्नु पर्यो भन्ने मान्यता हो है त। सेभेन्थ नम्बरमा Basel 3 introduces two liquidity ratios. Leverage ratio पछि दुईवटा लिक्विडिटी रेसियोजहरू पनि बेसल 3 मा थपिएका छन्। त्यो के के रहेछन् त?
पहिलोवाला रहेछ लिक्विडिटी कभरेज रेसियो, जसलाई छोटकरीमा एलसीआर भनेर भन्ने गरिन्छ। यो लिक्विडिटी कभरेज रेसियोले के कुरा मेजर गर्छ भन्दाखेरि मान्नुहोस् यदि एक महिनाको लागि ब्याङ्कमा कुनै पनि प्रकारको डिपोजिट भएन, कसैले पनि पैसा जम्मा गरिदिएन भने के ब्याङ्कसँग पर्याप्त क्यास छ वा छैन त्यो एक महिनासम्म अपरेसनल एक्टिभिटिजहरू पर्फर्म गर्नको लागि, जस्तै स्टाफलाई स्यालेरी दिनु पर्यो, मेन्टेनेन्समा खर्च होला होइन, त्यसको लागि ब्याङ्कसँग इनफ क्यास छ वा छैन यो मेजर गर्छ लिक्विडिटी कभरेज रेसियोले। अर्को छ यसमा नयाँ ratio net stable funding ratio। अब यो दुईटाको बिचमा खासै त्यति फरक केही पनि छैन। लिक्विडिटी कभरेज रेसियो भनेको सर्ट पिरियडको लागि हो, जेनरली 1 मन्थको लागि, र नेट स्टेबल फन्डिङ रेसियो चाहिँ लङ पिरियडको लागि हो। मतलब एक सालको लागि सपोज लिक्विडिटी क्राइसिस भयो, क्यासको सर्टेज भयो भने के ब्याङ्कले त्यो अवस्थामा सर्भाइभ गर्न सक्छ वा सक्दैन, यो कुरा मेजर गर्छ हाम्रो नेट स्टेबल फन्डिङ रेसियोले। सो डिफरेन्स बुझ्नुहोस् है, लिक्विडिटी कभरेज रेसियो भनेको एक महिनासम्म यदि क्यासको सर्टेज भयो भने ब्याङ्कले सर्भाइभ गर्न सक्छ वा सक्दैन। नेट स्टेबल फन्डिङ रेसियोको मतलब यदि त्यो समस्या एक वर्षसम्म जारी रह्यो भने ब्याङ्कले सर्भाइभ गर्न सक्छ वा सक्दैन, यो कुरा मेजर गर्छ एनएसएफआरले। अब यहाँनिर हामीसँग एलसीआर र एनएसएफआर को फर्मुला छ, यो तपाईँ हेर्नुहोला। र यो दुइटैको मिनिमम रिक्वायरमेन्ट 100% हुनुपर्छ भन्ने मान्यता हो बेसल 3 को है त। र अब हामी कम्प्यारिजन गर्छौँ बेसल 2 र बेसल 3 को बीचमा। अघि डिस्कस गरेका पोइन्ट्सहरू नै हुन्, एकचोटि फेरि रिभिजन भइहाल्छ तपाईँको, हेर्नुहोस् है त। जस्तै पहिलो छ minimum ratio of common equity to risk weighted asset। Basel 2 मा के थियो? 2% थियो। कमन इक्विटीको मिनिमम पर्सेन्ट चाहिँ 2 हुनुपर्ने र बेसल 3 मा त्यसलाई बढाएर कति बनाइएको छ? 4.5%। यो पहिलो चिज तपाईँले याद राख्नुपर्ने। त्यसै गरेर टियर 1 क्यापिटलको जुन मिनिमम रिक्वायरमेन्ट थियो त्यो बेसल 2 मा 4% थियो, तर बेसल 3 मा बढाएर कति बनाइएको छ त्यसलाई? 6%। त्यसै गरेर minimum ratio of total capital to RWA, यहाँनिर चाहिँ टोटल क्यापिटल हो, यो चाहिँ टियर 1 क्यापिटल हो। टोटल क्यापिटलमा टियर 1 प्लस टियर 2 दुइटै आउँछन् है त। सो बेसल 2 मा मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट 8% थियो, तर बेसल 3 मा कति भएको छ त्यो? 10.5%। के का कारणले? क्यास कन्जर्भेसन बफरका कारणले है त, 2.5% जोडिएको छ। सो 8मा 2.5% जोडेपछि कति भइहाल्छ? 10.5%। त्यसपछि आउँछ क्यापिटल कन्जर्भेसन बफरको बारेमा। बेसल 2 मा क्यापिटल कन्जर्भेसन बफरको कुनै व्यवस्था थिएन, तर बेसल 3 मा क्यापिटल कन्जर्भेसन बफरको व्यवस्था गरिएको छ, त्यो हो 2.5% है। त्यसपछि आयो काउन्टर साइक्लिकल बफर। यो बेसल 2 मा यसको व्यवस्था पनि थिएन, तर बेसल 3 मा 0 देखि 2.5% सम्म काउन्टर साइक्लिकल बफर पनि मेन्टेन गर्ने व्यवस्था गरिएको छ। त्यसपछि आउँछ लिभरेज रेसियो। बेसल 2 मा लिभरेज रेसियोको व्यवस्था पनि थिएन, तर बेसल 3 मा मिनिमम 3% मेन्टेन गर्नुपर्ने। अनि आउँछ हाम्रो मिनिमम लिक्विडिटी कभरेज रेसियोको बारेमा। बेसल 2 मा त्यसको व्यवस्था थिएन, बेसल 3 मा त्यसको व्यवस्था गरिएको छ, तर कति मिनिमम पर्सेन्टेज हुनुपर्छ भन्ने कुरा अहिले डिस्क्लोज भएको छैन। होपफुल्ली 2019 सम्म त्यो कुरा सार्वजनिक हुनेछ। त्यस पछाडि आयो minimum net stable funding ratio। Basel 2 मा यसको पनि व्यवस्था थिएन, बेसल 3 मा व्यवस्था गरिएको छ, तर यो पनि डिस्क्लोज हुन बाँकी छ। 2019 को अन्त्यतिर यसको मिनिमम पर्सेन्टेज पनि बेसल कमिटीद्वारा पारित हुनेछ है त। अब नेपालको कन्टेक्समा के छ भन्दाखेरि बेसल 2 र बेसल 3 अहिले प्यारलली चलिरहेका छन् हैन। बेसल 2 चाहिँ मेन हो, म्याक्सिमम ब्याङ्क्सहरू बेसल 2 अन्तर्गत नै अपरेट गरिरहेका छन् र केही एस्पेक्ट्सहरू बेसल 3 का पनि लागू गरिएका छन्, जस्तै यो पहिलोवाला, दोस्रोवाला, तेस्रोवाला, यो तीनवटा चाहिँ लागू भएको छ। Capital conservation buffer, counter cyclical buffer, leverage ratio, liquidity coverage ratio, net stable funding ratio, यो चाहिँ अहिलेसम्म लागू भएको छैन, तर काम यसको बारेमा चलिरहेको छ। 2019 को अन्त्यतिर यो सबै कुराहरू पूर्ण रूपले लागू हुन सक्ने सम्भावना देखिन्छ है त। ल, यो भिडियोमा यति नै। होप यसमा तपाईले बेसल 3 को बारेमा राम्रो जानकारी पाउनुभएको होला। यदि यो भिडियो तपाईलाई मन परेको छ भने प्लिज लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज तपाईको लागि टाइम टाइममा लिएर आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.